Class 10 optional math sequence and सिरिजको यो क्वेसनलाई सल्भ गरौँ है त। Which term of the AP arithmetic progression 3, 8, 13, 18 is 53? भन्नुको मतलब हामीसँग एउटा डेटा यस्तो छ 3, 8, 13, 18 डट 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 गर्दै 53 सम्म छ अरे। यो 53 भनेको कुन टर्म हो त अर्थमेटिक प्रोग्रेसनमा भनेर सोधेको छ। यो हेर त, पहिलो टर्म ए भनेको कति छ, here ए भनेको 3 छ। अर्थमेटिक प्रोग्रेसन हो यो, किनभने यसको र यसको डिफ्रेन्स 5 छ, यसको र यसको डिफ्रेन्स 5 छ, यसको र यसको डिफ्रेन्स 5 छ भने D is equal to 8 minus 3 गरेर 5 लेख्न पाउँछौँ। हाम्रो जुन यो 53 छ, यो 53 भनेको लास्ट टर्म यानि कि बी अथवा टिएनको भ्यालु हो। हामीलाई थाहा छ, we know general term निकाल्ने फर्मुला के हो, TN is equal to A plus N minus 1 D हो। भने यो नम्बर अफ टर्म्स कुन नम्बर अफ टर्म्समा पर्छ भन्न खोजेको क्वेसनले है। टिएन भनेको छ last term 53 is equal to A भनेको छ 3 plus N minus 1 D भनेको कति 5, or 53 is equal to 3 plus 5 ले एनलाई 5 N minus 5 or 53 plus is equal to 3 minus 5 भने minus 2 plus 5 N or minus 2 यता आयो 53 plus 2 is equal to 5 N or 53 plus 2 भनेको 55 is equal to 5 N or एनको भ्यालु कति त 55 अपन 5, एनको भ्यालु आयो 11। भन्नुको मतलब यो 53 भनेको 11 टर्ममा पर्दो रहेछ, यति छ है त, 11 एन्सर आछ।